दर्शकवृन्द, उर्लिदो त्रिशुलीको बाढीले खण्डहर बनाइदिएको ढुंगे बजारलाई ब्याकग्राउन्डमा राखेर तपाईहरूको माझमा म रिपोर्टिङ गरिरहेको छु। यो दृश्य अत्यन्तै कहाली लाग्दो छ। घरहरू माटोमा पुरिएका छन्, सडकहरू बगरमा परिणत भएका छन्। यो अत्यन्तै कहाली लाग्दो दृश्य नुवाकोटको विदुर नगरपालिका स्थित ढुंगे बजारको हो। दर्शक महानुभावहरू, त्रिशुलीको बाढीले यो बजारलाई बगरमा परिणत गरिदिएको छ। त्रिशुलीको उर्लिदो भेलमा कति बगे, कति यो माटो मुनि पुरिएका छन्, यसको एकिन तथ्याङ्क न सरकारी निकायसँग छ न त यहाँका स्थानीय बासिन्दाहरूसँग नै छ। तर भौतिक संरचनामा के कस्तो क्षति पुगेको छ यसलाई तपाईहरूले छर्लङ्ग देखिरहनु भएको छ। तपाईहरूलाई हामी यो देखाइरहेको दृश्य रसुवा जाने सडकको हो। यहाँ सडक थियो, यो सडकमा सरर गाडीहरू कुद्थे, तर त्रिशुलीको जुन यो बाढी छ, यो बाढीले यो ठाउँलाई बगरमा परिणत गरिदिएको छ र अहिले सुनसान छ। अहिले एकदमै कहाली लाग्दो डरलाग्दो दृश्यका रूपमा तपाई र हाम्रो माझमा देखिएको छ। तपाईको घर यहाँनिर हुनुहुन्छ, तपाईले यहाँनिर बसेर त्यो दृश्य देख्नुभयो, कस्तो थियो त्यो दृश्य?
म पहिला सुरु माथि यो उकालोको चौतारामा बसिरहेको थिएँ। अनि त्यसपछि पुलिसको साइलेन्ट बज्दै आयो, सतर्कमा रहनु तपाईँहरू, आफ्नो साइड लाग्नुहोस्, आफ्नो ठाउँमा सुविधा ठाउँमा बस्नुहोस्, नबसिदिनुहोस् भनेर भन्नुभयो। अनि मैले के को साइलेन्ट यस्तो अति नै हो के हो न भनेर म नि यसो भनेर त्यहाँबाट दौडेर यहाँसम्म आएँ आँगन। अनि ओर्लिँदाखेरि यहाँ आउँदाखेरि सबै मान्छे भागाभाग हुन थाल्यो यो ढुङ्गेको टोलीमा। अनि के रहेछ भनेर म आउँदाखेरि अनि लौ न म नि जानु पर्यो तल भन्दाखेरि अनि नआउनुहोस् नआउनुहोस् तपाईँहरू सतर्क अप्नाउनुहोस् भनेर भन्यो। अनि त्यसपछि बाबु यहाँ छोरो सुतिरहेको थियो, बाबु उठ न उठ भन्यो। मेरो ससुरो बुवा माथि हुनुहुन्छ, कोही निस्किनु भएन घरबाट। बुवा आउनुहोस् न तल, यहाँ तल यहाँ बगाइसक्यो भनेर फरक्क मात्रै फर्किनु पाएन। यो ढुङ्गेको खोला यस्तो मान्छेले हाम फाले जसरी उर्ले यस्तो यस्तो गरेर आउन थाल्यो। लौ न भाग्नु पर्यो लौ न भनेर यसो गरी भाग्नु खोज्दाखेरि ठ्याक्क यो कृषि विकासको ब्याङ्कको उसमा भलभित्र छिरिहाल्यो पानी। अनि त्यसपछि म यस्तै थरेर काम्दै अनि भाग्नेतर्फ लाग्यो। त्यसपछि यो पोल ढालिदिएपछि यो ढलान यो भुइँचा लागेको जस्तो गरी थर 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 काम्यो। अनि त्यसपछि हामी सब मासतिर भाग्न थालेको। त्यस्तै गरी
त्यति बेला मान्छेहरू पनि थिए, बाढीले मान्छेहरूलाई पनि के बगायो कि दिदी?
यो वरिपरिको चाहिँ यो उकालोको भएर बच्न पाइयो, यो उकालो लाग्न पायो। तेर्सै गएको भए चाहिँ पुरिन्थ्यो मान्छे, तर यो उकालोको बाटोले गरेर बच्न सफल भयो। यहाँ पेट्रोल पम्पदेखि यताको मान्छे चाहिँ बच्न सफल भयो, त्योभन्दा उताको मान्छे चाहिँ धेरै बगायो, त्यो चाहिँ धेरै पुरियो त्यसमा चाहिँ।
ठ्याक्कै 9:50तिर आइपुग्यो हो यहाँ चाहिँ त्रिशुली बजारतिर चाहिँ 9:50तिर हाराहारीमा आयो होला त्यो चाहिँ। म ठ्याक्कै त्यहाँ क्यु खाएर आएको थिएँ। अनि त्यहाँ प्रशासनको चाहिँ अलि लापरवाही छ क्या, प्रशासनले चाहिँ धेरै नै ढिला गरे हो कि सूचना चाहिँ।
अनि कुनै त्यस्तो मानवीय क्षति भएको त्यस्तो यो क्षेत्रमा के छ जानकारी?
किन नहुनु, कति छ कति छ अब त्यो गनेर साथै छैन नि त्यहाँ। त्रिशुली बजारमा अब नयाँ पुलमा र पुरानो पुलमा हेर्ने मान्छेहरू त सबै लिएर गयो होला नि, अब भाग्नै भ्याएन नि त्यहाँको मान्छेहरू।
यो पूर्व जानकारी थिएन?
अब म त त्यहाँबाट गाडी लिएर गइहालेँ, त्यहाँ मान्छेहरू त अब त्यो अस्ति नै त्यो डिब्बाहरू बगाएको थिएन, त्यस्तै आउँछ भनेर सबैजना हेरेर बसेको थियो होला सायद।
हजुर।
अब त्यस्तरी आउँछ भनेर कसलाई के थाहा र, त्यो हेर्ने मान्छेहरू पनि सबै लिएर जान लिएर गएको क्या। मलाई जहाँसम्म लाग्छ
भनेपछि पहिला यतातिर बगैँचा थियो, त्यस्तो रुखहरू
यहाँ त यहाँ यो लुची घारी थियो, यहाँ चाहिँ लुचीको बगैँचा थियो।
सरकारको उपस्थिति अहिले छैन। उनीहरूले अब मैले हेरेँ ब्यालेन्स सरको प्रधानमन्त्रीको पोस्ट, उहाँले लेख्नुभएको छ रिलिफ आउँदैछ आउँदैछ भन्नु भएको छ होइन। हामीले आशा गरौँ होइन, उहाँ नि प्रधानमन्त्री हो, हामीले आशा गर्ने भनेको उहाँलाई हो होइन, किनभने अभिभावक हो होइन। म एउटा के त सरकारी सेवामा छु, त्यसको अर्थ चाहिँ मैले सरकारी केही गरे छैन भन्ने कुरा होइन, तर अलिकति राम्रो बाक्लो उपस्थिति अब एकदम कसको प्रब्लम के भएको छ त, what is the immediate need होइन, that should be that means taken into consideration at this time.
यो तपाईँ अब यहाँको स्थानीय पनि हुनुहुन्छ, यो दृश्य हेर्दै गर्दाखेरि कतिको क्षति भयो, भौतिक क्षति कस्तो देख्नु?
मैले त भन्छु खरबौँ खरबौँ, मैले भन्छु 5 खरबले नि धान्दैन। This is a drastic and मैले भन्छु अब नेपाल चाहिँ 20 वर्ष पछाडि फर्कियो, त्यो पछाडि गयो भनेको अब 20 वर्ष चाहिँ लाग्छ त्यतिको डेभलप हुनलाई। अब के हो कसो हो, हामीले त अन्तर्राष्ट्रिय सहयोग बिना त हुँदै हुँदैन हेर्नुहोस्। तर अन्तर्राष्ट्रिय सहयोग भन्दैमा हामीले विदेशी हस्तक्षेप हामीलाई चाहिँदैन। एज अ रेड क्रसहरू छ होइन, युएन छ। First of all UN should that means look after this And they have to give the compensation to the victims, okay?
यहाँ त चहल पहल त ओहोर दोहोरो नै अब के अरे अब यो अब काठमाडौँ त्रिशुली गर्ने हाई रोड हो। अनि रसुवा जाने काठमाडौँ जाने हो। यहाँ माथिबाट रसुवा जान्थ्यो।
हजुर, अहिले चाहिँ बगरमा परिणत भयो दिदी, अत्यन्तै दुःखद यो दृश्य खबर।
सबै बगर पर्ने त। यो अब के अरे नसोचेको घटना, यस्तो यस्तो घटना हुन्छ भनेर कसैले सोचे पनि थिएन। यस्तो केही पनि थाहै थिएन। अब यस्तो के भयो के भयो एकैछिनमा।
पहिला चाहिँ कहिले यो किसिमको बाढी आएको थियो यति शक्तिशाली?
यस्तो ठुलो बाढी त कहिले पनि आएको थिएन। बाढी त अब यो बगरमा त आउँथ्यो, तर यस्तो हुने गरेर चाहिँ अब कहिले पनि आएको पनि थिएन। यो ठुलै क्षति हो यो।
घाइतेहरूको अलि सिरियस घाइतेको चाहिँ काठमाडौँमा लिएर गएको छौँ, काठमाडौँमा उपचार हुँदैछ। केहीको चाहिँ यहीँ छ, केहीको चाहिँ रसुवाबाट उठाइरहेको छ, रसुवामा पनि सामान्य ट्रिटमेन्ट गरिरहेको छ। यो खोला पारीको चाहिँ अलिकति समस्या छ, जिल्ला हस्पिटल पारी छ अरे, मैले चाहिँ देखाएको छैन, त्यहाँ पनि हाम्रो मेडिकल टिम चाहिँ कार्यरत छ।
सर, भौतिक क्षतिको रूपमा यहाँ पुलहरू चाहिँ कति भएको छ सर? क्षति सबै पारी छैन कि?
भौतिक क्षतिको अहिले आकलन गरिसकेको अवस्था होइन, हामीसँग फल्ना फल्ना ठाउँको भन्ने छ, त्यसलाई चाहिँ ठ्याक्कै यति भयो भन्ने चाहिँ भन्न सक्ने अवस्थामा हामी छैनौँ।
अहिले साँझ पर्दैछ, झिमझिम पानी पनि परिरहेको छ। आशाको दियो कुरेर बसिरहेका छन् यहाँका स्थानीयहरू। तर अहिले जुन किसिमको एउटा पीडा त्रिशुलीको बाढीले दिएको छ त्यो कहिल्यै नमेटिने घाउका रूपमा यहाँको स्थानीयको मनमा लागेको छ। क्यामेरामा अधिराज नरसिंह राणाका साथमा कैलाश कठायत, विदुर, नुवाकोट।